You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। न्यू डे न्यू भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो के अरे के भन्छ यसलाई सोनुमाया? आजको मौसमलाई के भन्छ?
मनसुन के मौसम।
यो मौसम चाहिँ एकदम धुम्म भएर घाम बिहानदेखि अहिलेसम्म देख्न पाएको छैन घाम। हिजोसम्म त ठिकै थियो, आजदेखि त घाम पनि देख्न पाइएन साथीहरू। अनि हामी चाहिँ अहिले जान लागिरहेको छौँ अमला टिप्नलाई। अनि अमला टिपेर हामी चाहिँ अमलाको अचार बनाउनु पर्यो भनेर हामी चाहिँ अमला टिप्न जाँदैछौँ।
अमला के
अब हाम्रो अचार चाहिँ के कस्तो बन्छ साथीहरू, अन्तिमसम्म हेरेर कमेन्ट चाहिँ गरिदिनु पर्ने हुन्छ है। मौसम चाहिँ आज चाहिँ एकदम चिसो चिसो छ, त्यही पनि म चाहिँ यस्तो कट्टु लगाएर हिँडिरहेको छु, किनकि अघि हाम्रो डेन्जर काम गरेर अहिले हामीलाई ठिक्क भइरहेछ, गर्मी गर्मी भइरहेछ। अनि त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ कट्टु लगाएर अमला टिप्नुलाई। मौसम चाहिँ एकदम धुम्म पानी पर्ला जस्तो भइरहेछ है। अब चाहिँ चिसो जाने बेलामा चाहिँ चिसो बढ्ला जस्तो भइरहेको छ। अब हामी चाहिँ अमलाको बोटमै भेटौँला साथीहरू। अमला लु साथीहरू, हामी चाहिँ फाइनली अमलाको बोटमा चाहिँ आयौँ, तर पहिलाको जस्तो अमला चाहिँ फलेको रहेनछ। अब हेरौँ हामीले कतिको टिप्छौँ। रुख चाहिँ यही हो। अब यसमा चाट्नुपर्ने हुन्छ, चाटेर ट्याप्नुपर्ने हुन्छ, अनि चाहिँ अचार बनाउनु पर्ने हुन्छ।
तिमीलाई म सुनको चुरो त दिन सकिनँ, यही चाँदीको चुरो लौ है माया, ल लगाइदेऊ लगाइदेऊ रे।
खै लगाइदेऊ लगाइदेऊ त।
आयाटु रे इलालो आयाटु
याटु याटु मिलाएर नयाँ उडी मेन थिएन याटु।
आयो कति राम्रो देखेको आमुइना।
आयो ल, अब यस्तो सुनको भाउ बढिरहेको बेलामा अब यस्तै हिराको, होइन हिरा हो नि, हिराको चुरा लाएर चित्त बुझाउनु परेछ साथीहरू। फाइनल्ली सोनु चाहिँ यहाँ अमला माथि चाहिँ चढिसक्यो। अब ल अमला अब टिप्छ के
यसलाई ऊ अमला होइन, भुटु मान्छे भन्छ, भुटु मान्छे।
भुटु मान्छे, सेटा नानी भुटु मान्छे। ल साथीहरू, फाइनल्ली म नि यहाँ रुखमा चढिसकेँ हो। अमला खाँदै अमला टिप्नुपर्ने हुन्छ। यहाँ मेरो झोला पनि छ, तर अमला चाहिँ के भएर सुकेछ। यता सोनुमया, यता जिबुमया, मया मया बारीमा उट्टन होला घाम छैन। अमला चाहिँ पहिलाको जस्तो चाहिँ फलेन छ क्या, फलेन छ। यसलाई नि के सिनुमै के भएको हो। फाइनल्ली यहाँ चाहिँ अमलाकै खतरा अमला भएको, यहाँ टुप्पोमा आएर चाहिँ अमला खत्रै भेटिएको छ। सोचेर अब अमला चाहिँ यस्तो त्यहाँदेखि चाहिँ स्वर्गमा पुगिन्छ। त्यहाँदेखि माथि गयो भने चाहिँ हाम्रो मेरो अमला टिप्ने झोला कटबट्ट डुब्ने होला नि। काग पनि आजभोलि त केस तर किया किया गरे गरे हौ। ख ख कागले पुरा यहाँ क क भन्नेछ। अब काकीहरूले काका यो मान्छे नचिन्ने कस्तो काग रहेछ, काकीलाई काका भनेर उयो बोलाउँदैछ होइन सोनु त। ए बिसी चाहिँ जोगेको छ है बिहे खाउँ म साल जति फेरि उत्तर उत्तर उपमा पाएर कोथाबाट खेल्टुँडो भएन होला। जहिले लाइन मारे पाउँछ पाउँछ। मैले चाहिँ यति अमला टिपेको छ। अब चाहिँ हाम्रो झर्ने कार्यक्रम सोनु चाहिँ यो त झर्दैछ भने पनि झर्नु चाहिँ भनेको है। कसरी झर्ने के झर्ने चाहिँ कसरी एकैचोटि झऱ्यो भने चाहिँ खरवाल किन झर्ने, कसरी ड्यान्सी नपाइने ठाउँ उट्टानो एकैचोटि होइन। हल्ला चाहिँ बिल्कुल हल्ला होइन है नानी। अनि कन त बिजोग तरिकाले झर्नु पर्ने हुन्छ। अब सोनु कसरी झर्छ, जीव कसरी झर्छ, मतलब भएन झर्छ, मतलब भएन भने हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ भुइँमा झरेर पनि अब यो सोनुले टिपेर फालेको अब टिप्नुपर्ने हुन्छ। सोनुले यहाँ प्याल्ले गरेर हिँड्छ। सयठुङ्गै माडो चाहिँ जानुमा यहाँ सयठुङ्गै बिर्सिसक्यो। स्कुल छोडेपछि सयठुङ्गा पनि बिर्सिन्छ क्या। बाह्र यस्तै छ हाम्रो। ल हामी चाहिँ अमला टिपेर पनि सुनको चुरा लगाएर हामी चाहिँ घरतिर लागेका छौँ। अब गएर अमला उसिनेर कतिखेर हो अचार बनाउनु पर्ने। अब हामी चाहिँ लागेको, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। सायद आजको दिन चाहिँ झ्यापै तिन पानी झानेर स्वाट्टा पारेर स्वाट्ट कम्बलभित्र पसेर सुत्ने खालको मौसम भइरहेको छ। आज चाहिँ त्यो चिसो चिसो, अलिकति खुर्सानी पनि चोरेर लगौँ कि के हो भन्ने लागिरहेको छ यार। तर गाउँमा त चोरेको हुँदैन खुर्सानी केही पनि। फेरि यो बारीमा सिमी फलेर धुम रहेछ यार। गाउँघरमा त अब यस्तै हो तरकारीहरू बारीभरि। आमा ल ल जाम जाम ढिलो भयो,
बहुत बढ़िया।
जाम जाम। हामीले चाहिँ अमला यति टिपेको छौँ आज। अब यसलाई पखालेर फेरि उसिन्नु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ अब यसलाई पखाल्नतिर लाग्छौँ अनि अहिले एकछिनमा भेटौँ ल फेरि। लु साथीहरू, अमला चाहिँ अब अचारको लागि रेडी। अब यतिको भएपछि चाहिँ अचार बनाउनलाई खतरा हुन्छ। यहाँ चाहिँ पानी निकालेको छैन, अब यहाँबाट पानी निकालेर अब अचार बनाउनु पर्ने हुन्छ। ल अहिले चाहिँ यिन आफू चाहिँ खै आकलबाट बिमला नाकल आकलले अझै अब यो अचारको लागि रेडी। तिमुर र उसको अचारको लागि हाम्रो मसला धनियाँ, टिमुर, जिरा। अब हेरौँ कस्तो हुन्छ हाम्रो अचार। अब यसमा सुक्चाउनु पर्ने छ। सुक्चाउनेलाई आमो भयो नेपाली लो
कुट्ने होला।
ए कुट्नु पर्ने छ यहाँ डेम कि डेम यस्तो मिक्स गरेर यहाँ कुट्ने कुट्ने सुट्ने चाहिँ रेडी हुँदैछ हाम्रो फर्सीको दाना। सिलाम जस्तै हो यो पनि, अचारमा हालेर यस्तो दामी डेन्जर मिठो हुन्छ। मैले आधी आधी बनाइसकेँ।
हजुर धन्यवाद।
यहाँ सोनु के अरे ऊ केलाको कतिखेर सकाउने हो, गोठाल जान ढिलो भइसक्यो, कतिखेर सकाउँछ।
चुप
यहाँ अमला चाहिँ इधर हम इधर। फाइनल्ली हाम्रो मसला सबै रेडी। हाम्रो अमला यहाँ सोनुले खुर्सानी काट्दैछ अचारमा टक्क लगाएर
बहुत पिरो है हमारा खुर्सानी।
अकबरे खुर्सानी लाउने हो अनि च्याट्टले।
खाइदे बहिनी, खाइदे खाइदे बहिनी।
उहाँ चाहिँ सोनु चाहिँ के अरे ऊ खालको बनाउने र उहाँ चाहिँ के अरे गुलियो अमिलो पिरो खालको बनाउँछ। अब दुई दुई खालको यहाँ अचार बन्दैछ, दुई खालको अचार बनाएर खानु। एउटा सुरु पाएँ अब
ओके।
अस्तिमा
ढिलो।
लसुन चाहिँ वखा वखा केलाई पतो आचुरो धाउ पुस्तो चलो झन् आकल उन काम पार्दैन होइन मलाई उन गर्नु फर्सी चाहिँ खर्च दिँदा साध्य भएर
काम सानो टो।
परेन। अल टाइम काम सुरु, काम चालू हो गया हाम्रो अचार बनाउने के लिए। सोनु मैले ढिलो गरेर यहाँ टनप छ, भोक लागिसक्यो।
फग्ने पनि
फोन डाटे
डिबुल्की मारो रे।
ठिक्क उन आमेले टाममाम कान्छीले।
पहिला मेथी लगाइन्।
मकान चाहिँ त्यहाँ घाँस सिरासिम पक्कै।
कम त गाह्रो छैन नि यहाँ अचार बनाउन।
काट्नु बम फुटेर बम।
आमाले आमाले अन्त
बाबाङ्गे काट्नु पारा थिएन म। बमर बाजा
मेथी
झ्वाइँ।
ज्वाइँ।
50 रुपियाँमा लान्छु मे त भेटेन।
अब जुवानो छ्वाइँ।
छ्वाइँ छ्वाइँ। आई लब लब यो।
अनि
हल्दी।
अमला हिमे अमला छ्वाइँ।
म कसरी बनाऊ?
अब यसमा बेसार ज्वाइँ। भनेपछि नुन चाहियो हमको नुन। एकछिन बट्टा गएको यति बेला। अनि खै चिनी के चिनी
सुगर लेभल हाई डुङ्न नि फेरि त।
खतरा रुममा खतरा।
आगोल बच्चा मसला।
आफूले पुन्नाको बनि पनि एकछिन पक्न एकछिन क्या सोनुको पनि यहाँ अब दुई स्टाइलको यहाँ अचार छ नि।
न।
ओके चिनी
मिठो बना ल,
ठाउँको ठाउँ खतरा यस्तो डेन्जर डुम्नु नि फेरि।
म लगेर गइहाल्छु नि, हेर्नु खानु पर्दैन।
आलो जछ न। सोनुको अचार चाहिँ अमिलो मात्र भएको, चिनी नहालिकनको।
यो चाहिँ एकदम नर्मल टाइपको क्या, टाइप 1, टाइप 2 भन्छ नि। अब छोप हालौँ न छोप।
सोनुको अचार हेर
खाना आउनु ल, म मिठो बनाइदिन्छु नि।
सबैजना। सोनुले खतरा मिठो बनाउँछ नि।
खुर्सानी पिरो खबरै हो नि त। आगोल परे त्यसै गर्छ डक्टर म चाहिँ एकदम खुर्सानी बासेको यहाँ।
हुन्छ ल।
अरे ओइ टिलेम या टिलेम टेल आयो टेल
ज्वाइँ
ज्वाइँ
यहाँ तिर पिट्टो पनि हेर्नु परेन।
पिट्टो यार। अरे
सोध्छ भने फेरि
केही छैन, केही छैन मैले।
यत्तिकै मिठो बनाउँछ हामीले, यत्तिकै मिठो।
ओ my God, लास्टै मिठो हुन्छ ल।
मेरो पालो छ क्या, मेरो पालो।
यत्तिकै बोइल।
पाट्टो घोप्टे घोप्ट्याम नानी घोप्ट्याम। त्यसो सेनेक सेनेक अब यस्तै हो अचार बनाउनेहरू। तर सिँगान चाहिँ निस्केको छैन है साथीहरू, फेरि फोहोरी भन्नु होला, हाम्रो सिँगान चाहिँ ठाउँमै छ।
आगो छोप
पाट्टा लतक्कै लतक्क क्या सबै पाटो हुन्छ ल।
धेरै छोबा जाट
छोबो चाहिँ झन् डेन्जर भनेको खतरा। लसुन गार्लिक
कर्ली कर्ली कपाल तिम्रो
खुर्सानी पनि हाल्नुहोस् नानी, खुर्सानी पनि।
जिबुले आगो फुकेर क्या।
खतरा होइन, खतरा अचार।
तै उसन्टो।
बामा ट्याक्टर पिरो अमिलो चट्टै ढुङ्गा नि। थामे अचार चाहिँ एकदम खतरा ढुङ्गे। दुसुम्ली चाहिँ तर सिँगान र अचार चाहिँ टाढै छ है।
भेजिटेरियन।
त्यस्तो छ्या भन्नु पनि मिलेन होइन। अचार रेडी, जिबुको अचार रेडी। बट्टामा हालेर घाममा एक दिन राख्नुपर्छ अनि खतरा दम्मी दम्मी दम्मी।
टमीलाई मनपर्छ टमीलाई।
हो मिलाई किन मन नपर्नु। फाइनल्ली साथी हाम्रो अचार चाहिँ यस्तो भएको छ। अब यसलाई एक दिन घाममा राख्नुपर्छ अनि चाहिँ मजाले खान मिल्छ। यहाँ एउटा अचार बनाउने मान्छे, यहाँ एउटा अघिदेखि सिनिक सिनिक गरेको सिँगान चाहिँ बाहिर निस्केको छैन होला, यसरी टानेको। ल आजको हाम्रो अचारको रेसिपी पनि अचार पनि अब आजको यति नै। फेरि अर्को उसमा भेटौँ, अर्को भ्लगमा भिडियोमा।